एमाले अध्यक्ष ओलीलाई संविधान दिवसको दिन 10,000 सर्वसाधारणले स्वागत गर्दै घर भित्र्याउने तयारी भइरहेको महेश बस्नेतको दावी। एमाले भित्र ओलीको विकल्प नभएको दावीका साथ फेरि पुरानै गतिमा फर्किँदै एमाले। दर्शकवृन्द, जेनजी आन्दोलनपछि मुलुकको राजनीतिक नक्सा हल्लिएको छ। आन्दोलनका कारण सत्ताबाट च्युत भएका दल र नेताहरू अहिले फेरि पुरानै अवस्थामा फर्किने तयारीमा छन्। यही क्रममा एमाले अध्यक्ष केपी शर्मा ओली पनि लामो मौनतापछि पुनः सक्रिय हुने संकेत दिइरहेका छन्। आन्दोलनकै क्रममा ज्यान जोगाउन भाग्न बाध्य भएका अध्यक्ष ओली केही दिनमै दशौं हजार मान्छेको भिडको स्वागतसहित घर फर्कने तयारीमा रहेको एमाले नेताहरूले दावी गरेका छन्। खास गरी एमाले नेता महेश बस्नेतले दिएको अभिव्यक्तिले पार्टीभित्र चर्चा चुलिएको छ। उनले भनेका छन्, अध्यक्ष ओलीलाई दशौं हजार जनताले स्वागत गर्दै घर भित्र्याउने तयारी भइरहेको छ। तर प्रश्न यो उठेको छ कि जेनजी आन्दोलनले पुराना नेताहरूलाई कठोर आलोचना गर्दै नयाँ पुस्ता र नयाँ शैलीको खोजी गरेको बेला एमाले भित्र किन नेतृत्व फेर्न बहस सुरु हुन सकेको छैन? काङ्ग्रेसभित्र युवा पुस्ताले नेतृत्व परिवर्तनको माग उठाइरहेका बेला एमाले अझै पनि ओलीमै केन्द्रित रहेको देखिन्छ। विश्लेषकहरूको भनाइमा एमाले लामो समयदेखि अध्यक्ष ओलीकै छायामा चल्दै आएको छ। उनको करिश्मा, संगठन सञ्चालन शैली र आक्रामक राजनीतिक भाषणले एमालेलाई लामो समय लोकप्रिय बनाए पनि पछिल्लो चरणमा जनताले ती शैलीलाई अस्वीकार गर्न थालेका छन्। जेनजी आन्दोलनले झन त पुरानो राजनीतिक अवस्थालाई अस्वीकार गर्ने सन्देश दिएको छ। तर पनि एमाले भित्र नेतृत्व वैकल्पिक रूपमा कसरी अगाडि ल्याउने भन्ने बहस अझै परिपक्व हुन सकेको छैन। ओली पक्षधरहरू भन्छन्, जेनजी आन्दोलन पश्चात एमाले अझै स्थिर शक्तिका रूपमा उभिन सक्छ, त्यसका लागि अनुभवी नेतृत्व आवश्यक पर्छ। उनीहरूको तर्क छ, ओलीसँग राजनीतिक अनुभव, सङ्गठनात्मक बल र देशव्यापी जनसञ्जाल छ, जसलाई हटाएर पार्टीलाई जोखिममा हाल्न सकिँदैन। यही कारण नेतृत्व फेर्ने कुरा अहिलेको अवस्थामा असम्भव जस्तै भएको उनीहरूको बुझाइ छ। तर आलोचकहरू भन्छन्, यदि एमाले पुरानै अनुहारलाई निरन्तरता दियो भने आन्दोलनले ल्याएको चेतावनीलाई नबुझ्ने गल्ती हुनेछ। जनताले नयाँ विकल्प खोजिरहेको बेला पुरानै शैली र पुरानै व्यक्तिमा अड्किरहँदा पार्टी जनसमर्थन गुमाउने सम्भावना बढ्छ। यही कारण अहिले मूल प्रश्न बनेको छ, के एमाले फेरि पनि ओलीकै नेतृत्वमा जनता सामु जान सक्छ? अहिले एमाले भित्र आन्तरिक रूपमा पनि केही नेताहरूले नेतृत्व हस्तान्तरणको आवश्यकता औपचारिक वा अनौपचारिक रूपमा उठाइरहेका भए तापनि तर ती आवाजहरू अझै उच्च स्वरमा आएका छैनन्। बरु अध्यक्ष ओलीलाई आगामी दिनमा विराटनगर, काठमाडौँ लगायत स्थानमा भव्य स्वागत गर्ने तयारी भइरहेको खबर सार्वजनिक भइरहेको छ। यसले एमाले भित्र नेतृत्व फेर्ने बहसलाई केही समयका लागि टुलु टुलु पर्खिरहन बाध्य बनाएको देखिन्छ। यता आन्दोलनका क्रममा भागेर ज्यान गुमाएका अरू नेताहरू पनि क्रमशः फर्किने घोषणा गरिरहेका छन्। नयाँ सरकार बनेपछि उनीहरू फेरि पुरानै राजनीतिमा फर्कने तयारीमा छन्। यसले नेपाली राजनीति फेरि पुरानै ढर्रामा फर्कने संकेत दिएको छ। तर आन्दोलनको पृष्ठभूमिमा जनताले अपेक्षा गरेको परिवर्तन भने अझै अधुरो छ। अन्ततः एमाले भित्रका मुख्य प्रश्न यतै अड्किएको छ, के पुरानै नेतृत्वमै भर पर्न उपयुक्त हुन्छ वा नयाँ पुस्तालाई अग्रपन्थीमा ल्याएर पार्टीलाई नयाँ बाटोमा लैजान सकिन्छ? अहिले देखिएको तयारी, भिडको प्रदर्शन र स्वागत कार्यक्रममा खर्चिने ऊर्जाभन्दा बढी एमाले आन्तरिक सुधार र वैकल्पिक नेतृत्वको खोजीमा लगाएको भए पार्टीको भविष्य सबल बन्न सक्ने धेरैको धारणा छ। सारांशमा भन्नुपर्दा जेनजी आन्दोलनपछि एमाले अझै पनि नेतृत्व फेर्ने बहसमा स्पष्ट हुन सकेको छैन। ओलीको स्वागत कार्यक्रमले उनी अझै पार्टीको केन्द्रमा रहेको देखिएको छ। तर यो निरन्तरताले एमालेलाई जनता सामु नयाँ विकल्पका रूपमा उभ्याउन सक्छ वा पुरानै ढर्रामा अड्काउनेछ भन्ने प्रश्न भने खुला रहेको छ।